तपाईँहरूको सहयोगले चाहिँ मेरो बाबुको नयाँ जीवन पाउनेछ। भगवान रूपी सबै सहयोगी मनहरूलाई मेरो नमन छ। तपाईँहरूको सहयोग हामी कहिल्यै भुल्ने छैनौँ। तपाईँहरूको सानो सानो सहयोगले बाबुले नयाँ जीवन, यसले हामीलाई चाहिँ धेरै अगाडि बढ्नको लागि आँट मिलेको छ भन्न चाहन्छु। प्लिज सबैले सहयोग गरिदिनु होला।
हजुर, बाबुको कन्डिसन कस्तो छ?
डाक्टरले चाहिँ यो हाई रिस्कमा छ, क्यान्सरको इस्यु जस्तो छ, तपाईँ छिटै बालकान्ति लिएर जानु भनेपछि हामीले एम्बुलेन्स हायर गरेर बालकान्तिमा लिएर आएको। अनि सरकारलाई चाहिँ मेरो अनुरोध चाहिँ के छ भन्दा बालकान्ति जस्तो यो क्यान्सरको हस्पिटल चाहिँ सातै प्रदेशमा होस्। हामी पोखरादेखि यहाँसम्म धाउनु नपरोस्। सबै अभिभावकलाई बच्चालाई चाहिँ बढी बजारको जङ्क फुडहरू नखुवाउनु होला।
नमस्कार, म क्षितिजा शाक्य। आज हजुरहरूलाई टक सो होइन, आज चाहिँ यो हेल्पिङ हार्ट विथ टिजा ब्याक साइडमा देख्नु भएको छ मेरो आफ्नै प्रोफिट अर्गनाइजेसन। यहाँबाट चाहिँ मैले जुन क्यान्सर पीडितहरूलाई चाहिँ सर्टेन पर्सेन्ट मेरो बिजनेसबाट आएको सर्टेन पर्सेन्टहरू चाहिँ म सहयोग गर्छु भनेर पहिल्यैदेखि भनेको थिएँ र त्यही सन्दर्भमा आज चाहिँ म जुन सानो बच्चा 4 वर्षको बच्चालाई चाहिँ क्यान्सर, बोन म्यारो क्यान्सर भएको छ। सानो हस्पिटलमा सानो बच्चा चाहिँ आइसियुमा छ। उहाँको बुवालाई गएर चाहिँ भेट्दैछु र कसरी के हुन्छ भनेर चाहिँ यो के कारण भएको छ भनेर चाहिँ एउटा सानो म्यासेज, जस्तो कि आमा बुवाहरूले पनि बुझ्नुपर्ने, जस्तो कि ब्रेस्ट क्यान्सरमा मैले जुन अवेरनेसको बारेमा मैले बोलिरहेको छु त्यसरी नै बच्चाहरूलाई चाहिँ कसरी भइरहेछ, के कारण भइरहेछ भनेर सानो एउटा म्यासेज मात्रै मैले दिन खोजेको। एउटा मानवताको नाताले चाहिँ म त्यहाँ टक सो होइन, उहाँलाई इन्टरभ्यू होइन कि उहाँबाट चाहिँ केही कुरा जानौँ र हामी पनि सतर्क बनौँ भनेर चाहिँ म त्यहाँ हस्पिटल जाँदैछु र उहाँलाई सानो सहयोग गर्न मेरो मम्मीले गरिराख्नु भएको छ, उता इजरायलबाट पैसा पठाइदिनु भएको छ, त्यो पनि म उहाँलाई दिन जान्छु। यदि हजुरहरूले पनि अहिले बच्चालाई चाहिरहेको छ, आवश्यक परिरहेको छ, म युट्युबको उसमा राखिदिन्छु, बच्चाको क्युआर पनि हुन्छ, हजुरहरूले सक्नुहुन्छ भने थोरै जति हुन्छ बच्चालाई सहयोग गर्नुहोला। अनि मलाई पनि एकदम मनै थाम्न नसकेको भएको भएर चाहिँ मैले मेरो मम्मीलाई कुरा राखेको थिएँ। मेरो मम्मीले चाहिँ 50,000 जति सहयोग गर्नुभयो र मैले चाहिँ अहिले भर्खरै, म पनि क्यान्सरबाट भर्खरै निको भएको भएर म चाहिँ भर्खरै काम गर्दैछु। सायद यो टाइममा मैले चाहिँ सकिनँ, मेरो मम्मीले गरिदिनु भयो। नेक्स्ट टाइममा चाहिँ म पनि अब अलिकति कामसाम गरेर म सानो सहयोग गर्छु। बच्चाको बुवाकोबाट केही चिज सुन्नु र कसरी के भयो भनेर चाहिँ एकचोटि राम्रोसँग विचार गरेर सुनिदिनु होला। यति भन्दै म अब यहाँबाट चाहिँ इशान हस्पिटल जाँदैछु। हजुरलाई म हस्पिटलमा गएर के कुरा हुन्छ म त्यहाँबाट देखाउन जान्छु। इशान बाल अस्पतालमा म अहिले आइरहेको छु। यहाँनिर नमस्ते आउँदै हुनुहुन्छ उहाँ भाइलाई नै मैले, उहाँको छोरा हो उता। अनि के छ भाइ? नमस्ते भाइ। अनि ठिक छ?
ठिक छ दिदी।
हुन्छ। मैले अघि बुटिकमा भनिहालेँ उहाँको बारे सबै। उहाँ चाहिँ सानो बाबु, 4 वर्ष बाबुको बुवा हुनुहुन्छ। उहाँ भाइको अब जस्तो कि मैले टिकटकमा देखेपछि मैले भाइलाई डाइरेक्ट कन्ट्याक्ट गरेपछि भाइले मसँग कन्ट्याक्टमा आउनुभयो। र भाइ मैले चाहिँ के कुरा सोध्न चाहिरहेको छु भने, जस्तो कि अहिले बाबु भर्खर 4 वर्ष भन्नुभयो होइन, र 4 वर्षमा चाहिँ कसरी तपाईँले फर्स्टमा चाहिँ कसरी थाहा पाउनुभयो कि बाबुलाई क्यान्सर भएको छ भनेर?
हजुर हजुर। एक्चुअली फर्स्टमा दिजु बाबुलाई ज्वरो आयो एक्कासी। ज्वरो आउँदा उसको ज्वरो एकैचोटि 104-5 पुग्ने। अनि 104-5 पुग्दा चाहिँ हामीले नर्मल फार्मेसीको दबाई खुवायौँ। फार्मेसीको दबाईले तपाईँको त्यो 4-5 घन्टा चाहिँ ठिक हुने, त्यसपछि 4-5 घन्टापछि फेरि ज्वरो बढिहाल्ने। त्यस्तो हुँदा हामीले एराउन्ड 2 दिनपछि जिएमसी हस्पिटलमा चेक गऱ्यौँ। त्यो बेला चाहिँ ठ्याक्क त्यहाँ जिएमसी हस्पिटलमा बाबुको चाहिँ व्हाइट पेट रगत चाहिँ एकदमै कमी देखियो।
हजुर।
अनि डाक्टरले चाहिँ यो हाई रिस्कमा छ, क्यान्सरको इस्यु जस्तो छ, तपाईँ छिटै बालकान्ति लिएर जानु भनेपछि हामीले एम्बुलेन्स हायर गरेर बालकान्तिमा लिएर आएको।
ए मतलब के टेस्टै नगरिकन डक्टरले क्यान्सर भनिदिनु भयो?
त्यहाँ सबै सिबिसी सबै वहीँ गरेको, 2 दिन लगाएर।
ए हजुर। अब योबाट के, हजुर, योबाट के जान्नु पऱ्यो भने मैले यही चिज भाइलाई सोध्न खोजेको थिएँ।
हजुर
जस्तो ज्वरो आएर हजुरहरूले नर्मल मेडिसिन खुवाउनु भयो नि, अब यसको मेसेज चाहिँ के जान्छ भने हामीले ज्वरो आयो भने एक दिन हामी कुर्न सक्छौँ, तर यसरी कन्टिन्यू आयो भने चाहिँ हजुरहरूले यसरी कुर्नु भएन, किनभने फुल बडी चेकअप गर्नु पर्यो।
हजुर हजुर हो
त्यो गर्दाखेरि यो सबै रोगहरूको पत्ता लाग्न सकिन्छ भनेर।
हजुर।
अनि भाइ अहिले चाहिँ बाबुको कन्डिसन कस्तो छ?
बाबुको कन्डिसन अहिले बाबुको दोस्रो किमोपछि चाहिँ ज्वरो एक्कासी 106-7 आयो दिजु।
हजुर।
त्यसपछि चाहिँ भमिट हुने, त्यो कारणले गर्दा हामीले बालकान्तिमा चाहिँ उपचार गरिराखेको। त्यहाँ चाहिँ आइसियु एकदमै कम, त्यहाँ आइसियु सिट नभएपछि हामीले राति 2-3 बजे 81 इसान बाल अस्पतालमा ट्रान्सफर गरेर डाक्टरको सल्लाहअनुसार यहाँ लिएर आएको दिजु।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ अहिले ज्वरो अलिक कम भएको छ बाबुलाई, डाक्टर ट्रिटमेन्ट गरिराख्नु भएको छ। अनि ज्वरो अलिक कम भएको छ अनि हेल्थ पनि अलिकति सुधार भएको छ।
हजुर।
पहिले जस्तो भमिटिङ अत्याधिक छैन, ज्वरो पनि अत्याधिक छैन दिजु।
टेन्सन नलिनु भाइ, अब सुधार त हुँदै जान्छ, भगवान् हुनुहुन्छ होइन, टेन्सन लिनु हुँदैन। र जस्तो कि सरकारले पनि बुझ्नु पर्यो, यसरी प्याक भइरहेछ र आज जुन 4 वर्षको बच्चालाई क्यान्सर भएर त्यहाँ सिट नपाएर यहाँ इसान हस्पिटलमा भाइ आउनु भएको रहेछ, यसमा बजेट पनि धेरै गइरहेछ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
बजेट चाहिँ अब कति के भन्दै हुनुहुन्थ्यो अघि?
एक्चुली सरकारले चाहिँ अझ हामी त अलिकति एजुकेसन सिटी एरियामा भएर अलिक एजुकेटिभ छौँ। मैले त्यहाँ कति भेट्छु दिजु, कुनै त बिचरा आफ्नो मातृभाषा बोलिरहेको हुन्छ, नेपाली पनि प्रष्ट बोल्न नसकेकाहरू आउँछन् कि उहाँहरूको लागि सरकारले चाहिँ अलिकति राम्रो सिस्टम बसालिदिए। हामी फार्मेसीको लागि हामी फार्मेसीमा जान्छौँ, हामीले क्यान्सरको भनौँ या अरू स्वास्थ्य सम्बन्धी पनि सबै दबाईहरू पाउन सक्दैनौँ कि खालि बाहिरी फार्मेसीमा कुद्नुपर्ने हुन्छ।
हजुर
त्यो बेलासम्म हामी थाकिसकेका हुन्छौँ कि सरकारले सबै त्यो व्यवस्था भित्रै फार्मेसीमा गरिदिए त हामीलाई एकदमै सुविधा हुन्थ्यो। अनि पैसा हामीले बाहिर तिर्ने पैसा त्यहीँभित्र तिरेर पनि हामीले छिटो सुविधा पाउँथ्यौँ, बिरामीले छिटो उपचार पाउँथ्यो जस्तो लाग्छ मलाई।
हजुर
अनि सरकारलाई चाहिँ मेरो अनुरोध चाहिँ के छ भन्दा बालकान्ति जस्तो यो क्यान्सरको हस्पिटल चाहिँ सातै प्रदेशमा होस्, हामी पोखरादेखि यहाँसम्म धाउनु नपरोस् कि यदि पोखरामा, हजुर पोखरामै एउटा बालकान्ति जस्तो हस्पिटल भइदिएको भए सबैले छिटो उपचार पाउँथ्यो जस्तो लाग्छ दिदी मलाई।
हजुर, पोखराबाट आउनु भएको छ। हजुर हजुर, त्यही त, अब सानो बच्चा लिएर हजुर पोखरादेखि यहाँ आउनुभयो, कान्तिमा राख्नुभयो, कान्तिमा इमर्जेन्सीमा सिट नपाएर आज इसानमा आउनु भएको छ, त्यो माथि तपाईँको बजेटमा पनि अलिकति गाह्रो भइरहेछ।
हजुर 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 फेरि हजुर बजेट हजुर एकदमै दिदी।
यसरी तपाईँले आफ्नो प्रोफाइल पिक्चरमै होइन बाबुको फोटो सँगसँगै तपाईँले क्युआर राख्नु भएको छ होइन।
हजुर हजुर
यहाँ उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने म मेरो युट्युब च्यानलमा उहाँ भाइको बाबुको फोटो छ, सानो बाबुको होइन, क्युआर छ त्यसमा, हजुरहरूले पनि सक्दो सपोर्ट गर्नुहोला।
हजुर
र आज चाहिँ मेरो चाहिँ मैले अब यहाँनिर जुन भाइको थ्रुबाट है जुन मैले मेसेज दिन चाहिरहेको थिएँ, जुन बच्चाहरूलाई केयरलेस गर्नु भएन, ज्वरो आयो भनेर सिटामोल खुवाएर बस्ने होइन कि चेकअप गरेर एकदम राम्रोसँग केयर गर्नु पर्यो। अब यो सन्देश सँगसँगै अब अरू भाइको चाहिँ के गुनासो छ, मतलब सरकारमाथि त भयो एउटा सानो यस्तो गरिदिनु भने अनुरोध, गुनासो नभनौँ अनुरोध गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यस्तै अब हजुर जस्तो अभिभावकहरू हुनुहुन्छ, अब के गर्दा चाहिँ सतर्क हुन्छ र बच्चाको थाहा हुन्छ भनेर एउटा सानो चिज भनिदिनु न।
हजुर हजुर। एक्चुअली म यही विनम्र अनुरोध गर्न चाहन्छु सबै अभिभावकलाई, बच्चालाई चाहिँ बढी बजारको जङ्क फुडहरू नखुवाउनु होला, घरमै सकेसम्म घरमै आफैले बनाएर खुवाउनु होला पहिलो कुरो।
हजुर
दोस्रो चाहिँ बच्चालाई चाहिँ शरीरमा अत्यधिक ज्वरो, त्यसपछि चाहिँ विभिन्न निलो डामहरू देखियो होइन, बच्चालाई एलर्जी भयो भने तपाईँले फार्मेसीको दबाई खुवाएर दबाएर नराख्नु होला, सिधै हस्पिटल लानु होला। अनि बच्चाको चाहिँ कमसेकम 6-6 महिनामा चाहिँ तपाईँहरूले यो सिबिसीहरू होइन ब्लडहरू टेस्ट गरिराख्नु एकदमै उपयुक्त हुन्छ भनेर सल्लाह दिन चाहन्छु सबै अभिभावकलाई।
हजुर हजुर। जस्तो कि ब्रेस्ट क्यान्सरमा पनि सेम नै हो र अहिले जुन बाबुको केस यहाँ बच्चाको केस आयो त्यो केसमा पनि उहाँको जुन ज्वरोबाट स्टार्ट भयो, निलो के अरे डाम भन्नुभयो होइन, डाम एलर्जी त्यस्तो भयो भने चाहिँ केयरलेस नगर्नु होला भन्नुभयो होइन।
हजुर निलो डामहरू हल्का देखिने। हजुर
उहाँबाट पनि धेरै चिजहरू हामीले सिक्न पायौँ र मेसेज पायौँ होइन। र यस्तै गरी अब उहाँ अहिले बाबु आइसियुमा छ, उहाँको म धेरै टाइम लिँदिनँ। र आज म भाइ हजुरलाई चाहिँ अब म त भर्खरै, म पनि क्यान्सरबाट भर्खरै निको भएको एक महिना जति भयो, मैले काम भर्खरै स्टार्ट गरेको थिएँ, तर मैले पनि कोसिस गरेको थिएँ, तर कोसिस गर्दा गर्दै किनभने मैले पनि अब कमाएर दिने सहयोग गर्ने खोजेको थिएँ, तर मेरो तर्फबाट अहिले चाहिँ अलिकति गाह्रो भयो।
हजुर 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 हो हजुर हुन्छ
तर मेरो मम्मीले चाहिँ हजुरको अब मैले जुन टिकटक पठाइदिएँ बाबुको, मेरो मम्मीले चाहिँ इजरायलबाट मम्मीले चाहिँ डेली आफूले काम गरेको पैसा चाहिँ आफ्नो कोइन बक्समा खसाल्नुहुन्छ र त्यही पैसा जम्मा गरेर चाहिँ आज बाबुको लागि चाहिँ 50,000 मम्मीले पठाइदिनु भएको छ।
हजुर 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 हजुर
र यसले त खास केही हुँदैन, एउटा सानो सहयोग मात्रै हो।
हजुर
म यसरी नै हजुरहरूलाई सबैजनालाई म विनम्र अनुरोध गर्छु, उहाँ भाइको छोराको फोटो छ टिकटकमा, त्यसमा सँगसँगै क्युआर छ, हजुरहरूले पनि सकेसम्म जति सक्छ सपोर्ट गरिदिनु होला। अब एउटा सानो बच्चाको फ्युचर राम्रो हुन्छ र मलाई विश्वास लाग्छ, किनभने बाबुको एकदम राम्रो हुन्छ भाइ, टेन्सन नलिनु, एकदमै राम्रो हुन्छ, भगवान् हुनुहुन्छ।
हजुर हस् दिजु,
तपाईँहरू पनि एकदम आत्मबल दह्रो पारेर बाबुको केयर गर्नु होला र भगवान्सँग यही प्रे गर्छु म।
हस् दिजु, हुन्छ हजुर
र हजुरलाई चाहिँ म चेक अहिले अन the स्पटमा होइन सबै उहाँहरूलाई देखाएर चाहिँ चेक दिन्छु।
हस्
भाइ, यो सानो सहयोग चाहिँ मेरो मम्मीले उता इजरायलबाट गर्नुभएको, बाबुलाई एकदम राम्रो हुन्छ, हजुरलाई म यो दिइरहेको छु।
हस् हजुर दिजु, हस् thank you दिजु,
म यसरी नै अब मेरोबाट सक्दो हजुरलाई म अरूलाई भनेर भए पनि जति हुन्छ म त्यति गर्छु।
हुन्छ दिजु,
एकचोटि भाइले चाहिँ आफैले हजुरको लिङ्क, टिकटक लिङ्क र के हो एकचोटि हजुरलाई के भन्न चाहनुहुन्छ, कस्तो सहयोग चाहनुहुन्छ एकचोटि भनिदिँदा राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर। स्पेसल चाहिँ दिजु अनि मम्मीलाई एकदमै धन्यवाद, किन भन्दा आफ्नै छोरा नाति सम्झेर सहयोग गर्नुभयो। अनि यो तपाईँहरूको सहयोगले चाहिँ मेरो बाबुको नयाँ जीवन पाउनेछ र सबै सहयोगी भगवान रूपी सबै सहयोगी मनहरूलाई मेरो नमन छ। तपाईँहरूको सहयोगमा हामी कहिल्यै भुल्ने छैनौँ। तपाईँहरूको सानो सानो सहयोगले बाबुले नयाँ जीवन पाउनेछ।
पाउँछ बाबु, पाउँछ, पाउँछ, त्यो त्यसरी स्ट्रङ बन्नुपर्छ।
अनि सबैलाई सक्दो रूपमा जहाँ भए पनि सहयोग गरिदिनु होला। अहिले बाबुको फन्डमा चाहिँ लगभग 7 लाख जति फन्ड जम्मा भइसकेको छ। यसले हामीलाई चाहिँ धेरै अगाडि बढ्नको लागि आँट मिलेको छ भन्न चाहन्छु। प्लिज सबैले सहयोग गरिदिनु होला।
हजुर हुन्छ।
अनि हाम्रो चाहिँ अञ्जली गुरुङ टिकटक एकाउन्ट छ, सबैले हेरेर अनि साथ दिनु होला, सहयोग गरिदिनु होला, सबैले सक्दो रूपमा सहयोग गरिदिनु होला र बाबुको नयाँ जीवन बचाइदिनु होला भन्न चाहन्छु। सबै सहयोग गरिदिन्छु।
अञ्जली गुरुङ टिकटक नाम छ, हजुरहरूले सहयोग गर्नुहोला। सानो बाबु छ र भाइ एकदम राम्रो स्ट्रङ बन्नुपर्छ। तपाईँ रुयो भने त यो के झन् हिम्मत हार्नु हुँदैन, हिम्मत लिनुपर्छ। भगवान्ले हेर्नुहुन्छ, सब ठिक हुन्छ।
हस् दिजु,
भाइ मेरो तर्फबाट के हुन्छ कस्तो हुन्छ म कुरा राख्छु सबैतिर भाइ है।
हुन्छ
अब यसरी नै होइन, हजुरले पनि धेरै राम्रो मेसेज दिनुभयो र भाइ ल अब टेन्सन नलिनु होइन, टेन्सन नलिनु, सबै राम्रो हुन्छ, सबै ठिक हुन्छ।
हस् हजुर दिजु, हस् हस्
अब सहयोगको लागि चाहिँ जुन अञ्जली गुरुङ भनेर टिकटक छ भाइको, बाबुको फोटो राखेको, त्यसमा क्युआर छ, त्यसमा हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। र आशाको आवाजमा चाहिँ आशा पलाइरहेको छ, त्यही भएको भएर हजुरहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। र अहिले मैले बाबुलाई यहाँनिर हजुरसँग खेलेको, मलाई एकदम बाबुसँग खेलेको भिडियो मलाई देखाउन मन थियो, तर बाबुको हेल्थ इम्प्रुभ भइरहेछ, अहिले आइसियुमै छ। र अलिकति हेल्थ इम्प्रुभ भइसकेपछि चाहिँ म भाइ मलाई चाहिँ बाबुसँग भेट्ने एउटा मौका दिनु होला, म किनभने उहाँहरूलाई पनि देखाउन जान्छु त्यो होइन।
हुन्छ दिजु, अवश्य दिजु, हुन्छ।
अनि
बाबुको हेल्थ इम्प्रुभ हुने बित्तिकै म तपाईँलाई कन्ट्याक्ट गर्छु।
हजुर हजुर कल गर्नु, म उहाँहरूसँगै गरेर राखिदिन्छु।
हस्
हस् त, thank you भाइ, thank you.
हस् दिजु, नमस्ते।
एउटा सानो बच्चा टिकटकमा देखेको थिएँ, अनि बच्चाहरूको पनि क्यान्सर अवेरनेसको लागि चाहिँ के हामीले म्यासेज दिन सक्छौँ कि भनेर उहाँको गार्जेनलाई, बच्चाको गार्जेनलाई चाहिँ मैले बच्चालाई देखाउनेवाला थिइनँ मैले, किनभने बच्चा एकदम सिरियस कन्डिसनमा थियो। त्यो भेट्न जाँदाखेरि उहाँको पुरै आशा थियो, उहाँको छोरा बाँच्ने आशा थियो। मैले पनि हिम्मत दिइरहेको थिएँ उहाँलाई, केही हुँदैन भनेर। मलाई पनि एकदम आशा जागिरहेको थियो, किनभने बच्चाको ट्रिटमेन्ट भइरहेको थियो आइसियुमा। म आइसियुको ढोकाको बाहिरसम्म पुग्दाखेरि बच्चाको आवाज आइरहेको थियो, अलिकति रोएको जस्तो, उसको मम्मीसँग अलिकति झगडा गरेर रोएको जस्तो आवाज आइरहेको थियो। मलाई पनि आशा जागिरहेको थियो बच्चालाई केही हुँदैन भनेर। तर आज म दुःखको साथ म त्यो दिन चाहिँ उहाँसँग भेटेँ। उहाँ भाइले पनि बिचरा राम्रो मेसेज दिनुभयो, बच्चाको पनि यस्तो होप लिनु भइरहेको थियो, धेरै नै आशा लिनु भइरहेको थियो उहाँको छोरा बाँच्छ भनेर। अब प्रे पनि गऱ्यौँ हामीले, हरेक कोसिस गऱ्यौँ, तर दुःखको खबर आशा चाहिँ निराशामा बदलियो। र यति सानो बच्चा जुन आज 4 वर्षको बच्चा आज यो संसारमा छैन। बच्चाको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्